भएन भने म तपाईलाई चुनौती दिन्छु, हेर्नु होला केही दिनपछि सिंहदरबार घेर्न र बालुवाटार घेर्न लाखौं लाख जनता आउँछ।
त्यो मन्त्री परिषदको चुलोमा नछिराउनुको अर्थ के हो? पहिला प्रचण्ड सरकारले पनि छिराएन, अघि हाम्रो जनक भाइले भने जस्तै। तर जब साथीभाइले अरू पार्टीले भित्तामा पुर्याए, प्रचण्डले रुवाबासी गर्दै ए दलितहरू, ए जनजातिहरू, तिमीहरू त बिग्रिँदैछौ है, उनी हुँदा चाहिँ कति पो सक्रिय थियो र?
समुदायले त केसम्म गर्दा रहेछन् भने मैले आफै भोगेको, आफ्नो नाता गोता श्रीमती भाइ साला आदि इत्यादिलाई उनीहरू क्षमता बेगर पनि उनीहरूले नियुक्ति गर्छन्। त्यति भएर नभएपछि त उनीहरूले सम्धि भनेर पनि साइनो बनाउँदा रहेछन् कि नभएको मान्छेलाई पनि सम्धि भनेर बनाउँदा रहेछन्। त्यसले गर्दा म चाहिँ के भन्छु भने अहिले जे भयो एक तरिकाले हेर्ने हो भने ठिकै पनि भएको छ। जो जो त्यस्ता नेताहरूको पछि लागिरहनु भएको छ, जो जो साथीहरू त्यस्ता पार्टीहरूको पछि लागिरहनु भएको छ, अब त आँखा खुल्नु पर्यो नि।
अहिलेको जुन यो नयाँ सरकारले दलित शून्य मन्त्री परिषद मण्डल बनाएको छ, यसमा हाम्रो दलित समुदायको अपमान गरेको छ। हाम्रा दलित नेताहरू सक्षम हुनुहुन्छ, बौद्धिकता पनि छ उहाँहरूमा, र पनि यो राज्यले चाहिँ उहाँहरूलाई चाहिँ राज्य सत्ताभित्र छिर्नै दिँदैन।
म चुनावी राजनीतिमा खासै विश्वास गर्दिनँ। जातीय विभेद, जातीय घृणा, अपमान, हिंसा जुन स्तरको छ, जुन तहको छ, जुन लेभलको छ, निकृष्ट व्यवहार, एपार्थाइड स्टेट, इजरायलमा प्यालेस्टाइनीमाथि हुने व्यवहारभन्दा निम्न स्तरको जुन खालको व्यवहार छ, तालिबानी शैलीको हिन्दूवादको हामीमाथि दमन, घृणा, हिंसा, अत्याचार छ, त्यो जित्नलाई, त्यसलाई परास्त पार्नलाई हामीले चाहिँ चुनाव लडेर म सांसद बनेर गृहमन्त्री बनेर केही हुनेवाला छैन। मैले पनि केही लछार पाटो लाउन सक्दिनँ। त्यसकारण हामी त मूलभूत रूपमा सडक सङ्घर्ष नै चर्काउने हो, जन आन्दोलन नै उठाउने हो। गोपाल किराँती र प्रोफेसर लाहोटीसँग लाग्दाखेरि, उहाँसँग दह्रो सहकार्य गर्दाखेरि हामी सक्छौँ संयुक्त रूपमा भन्ने मलाई लाग्छ। र यसै क्रममा मैले देखिरहेको छु हाम्रो धनबहादुर परियार भन्ने हुन्छ, उहाँ चाहिँ नि चितवन होइन पोखरादेखि यहाँ कार्यक्रम छ, यति सानो कार्यक्रम छ भनेर आइपुग्नु भएको छ। धन्यवाद दाई, यस्तो समर्थकहरू हामीसँग चाहिँ हुनुहुन्छ। हाम्रो एकजना दिपेश रत्न भन्ने हाम्रो चाहिँ केन्द्रीय समिति सदस्य हुनुहुन्छ, जो चितवनबाट भर्खर आइपुग्नु भएको छ। देशैभरिका युवाहरू लौ न छिटो गरौँ, युवाहरू वृद्धहरू सबै क्या। त्यस्तै हाम्रो ठमेलबाट रमेश विश्वकर्माजी आउनुभएको छ यहाँ। उहाँ चाहिँ भर्खरै गोर्खाको यङ ठिटा, दलित ठिटो, कामी केटो, तर उहाँको आफैमा एउटा रेभोल्युसन हो, किनभने उहाँले स्ट्यान्डर्ड चाइनिज फुड बनाएर सारा दुनियाँलाई खुवाउनुहुन्छ र व्यवसाय पनि यति राम्रो तरिकाले गर्नुभएको छ कि सानै उमेर, सायद उठिदिनुपर्छ कि सायद, हो उहाँ हुनुहुन्छ। अब यही उमेरको ठिटो हो, गोर्खाबाट आएर मेहनत गरेर व्यवसाय सञ्चालन गरेर सफल भएर ठमेल विकास परिषदको केन्द्रीय सदस्यमा भर्खरै निर्वाचित हुनुभयो। त्यस्ता त्यस्ता मानिसहरूको चाहिँ हामीलाई साथ, सपोर्ट, समर्थन छ। कोही डाइरेक्टली इन्भल्भ हुनुहुन्छ, कोही डाइरेक्टली इन्भल्भ हुनुहुन्न, तर पनि सबैले भन्नुभएको छ कि केही न केही त गर्नै पर्यो, केही न केही क्रान्ति उठाउनै पर्यो, तपाईँहरू लाग्नुहोस्, हामी साथ दिन्छौँ भन्नेहरू हुनुहुन्छ। र म यहाँ धेरै समय लिन चाहन्न, आजको मूल विषयमा जान्छु। तपाईँहरूलाई चाहिँ पढेर हाम्रो पार्वती भित्रीकोटीजीले त्यो प्रेस वक्तव्य सुनाइसक्नु भएको छ। पत्रकार मित्रहरू, पहिला जस्तै तपाईँहरूले पनि यो कुरालाई विश्व सामु पुर्याइदिनुहोस्, सारा नेपालीहरू सामु पुर्याइदिनुहोस् र हाम्रो आक्रोश, हाम्रो पीडा, हाम्रो व्यथा चाहिँ छरपष्ट पारिदिनुहोस्, ओली सरकारलाई लज्जित बनाइदिनुहोस्, त्यही नै मैले अनुरोध गर्न चाहन्छु। र मैले धेरै समय किन लिन्न भने ड्यासमा 101 हुनुहुन्छ। अघि भर्खर एकदम डिजर्भिङ क्यान्डिडेट, कि त सभामुख नभए पनि अहिले अर्थमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री यस्तो कुनै सिनियर पोस्टमा हुनैपर्ने कुनै deserving candidate from the Dalit community, संसदमा एक मात्रै निर्वाचित सांसद कोही थियो भने छविलाल विश्वकर्मा थियो। र छविलाल विश्वकर्मा भनेको केपी ओलीको चाहिँ विश्वास पात्र भनिन्थ्यो, सँगैको साथी, सधैँको हितैषी भनिन्थ्यो। उहाँको आफ्नै ज्वाइँ डाक्टर निर्मल विश्वकर्मा यहाँ हुनुहुन्छ। मैले बढी बोलेको होइन, होइन, तर कुरा के त भन्दा उहाँ जस्तो मान्छेलाई पनि अब स्थानै दिँदैन भने अनि डाक्टर निर्मल विश्वकर्मा जस्तो, छविलाल जस्तो, तपाईँ हामी कोही पनि त्यो ब्राह्मणवादी पार्टीमा कसरी अट्न सक्छौँ? हामीलाई कसरी त्यो सह्य हुन्छ भने त्यो कुरा के छ भने यो कुन मान्छे गयो गएन, पायो पाएन, खान पायो पाएन, त्यतातिर हाम्रो ध्यान होइन। हामीलाई यो पत्रकार सम्मेलन गर्नै पर्छ, हामीले आवाज उठाउनै पर्छ भन्ने किन लाग्यो भने म गोर्खाको हो, रमेशजीलाई पनि थाहा छ, गुरुङ गाउँमा अहिले पनि हामीमाथि चरम विभेद छ। भलै त्यो गुरुङहरू पहिला बोन धर्म मान्थे, बुद्धिस्ट मान्थे, छुवाछुत थिएन, ब्राह्मणले सिकायो, चरम विभेद छ त्यहाँ। अहिलेसम्म पनि तपाईँहरूले मलाई अक्सफोर्डको ग्रेजुएट, पिएचडी, दुनियाँथरी डाक्टर साहब के के साहब भन्नुहुन्छ, तर उनीहरूको नजरमा म साँप जति पनि होइन, साँपको कुरा छोडिदिउँ, साँप पनि होइन, कुकुर जति, मैले पालेको कुकुर सरासर मेरो गुरुङ साथी घरभित्र पस्छ, म पस्यो भने लात खाइहाल्छु, कहाँबाट म साँप हुनु? म त साँप जति पनि होइन, म कुकुर जति पनि होइन। यस्तो अवस्थामा अब हाम्रो कस्तो चाहिँ गरिदिएको छ ब्राह्मणवादी जालले भने मेरो रिस चाहिँ नि बाहुन छेत्री व्यक्तिसँग, मेरो छिमेकी गुरुङसँग, मगरसँग, तामाङसँग, ए यसले यस्तो गर्यो, यसलाई त ढुट्याइदिउँ कि क्या हो। अघि जनक भाइले भन्नुभएको थियो नि हामी लड्न तयार, सही हो, आक्रोश छ, आवेग छ, कहिलेसम्म हामी चाहिँ यो कुकुरभन्दा तल्लो जीवन जिउने भन्ने त छ। तर म सम्पूर्णलाई अनुरोध आग्रह गर्न चाहन्छु, हाम्रो सम्पूर्ण आक्रोश, आवेग, त्यो आगो चाहिँ राज्य सत्ता विरुद्ध पोखिनुपर्छ। राज्य सत्ताले एकजना दलितलाई पनि त्यो मन्त्री परिषदको चुलोमा नछिराउनुको अर्थ के हो? पहिला प्रचण्ड सरकारले पनि छिराएन, अघि हाम्रो जनक भाइले भने जस्तै। तर जब साथीभाइले अरू पार्टीले भित्तामा पुर्याए, प्रचण्डले रुवाबासी गर्दै ए दलितहरू, ए जनजातिहरू, तिमीहरू त बिग्रिँदैछौ है, उनी हुँदा चाहिँ कति पो सक्रिय थियो र? योभन्दा कतिपय दलितहरूलाई होइन उनले त गरेका थिए, पहिला त गरेकै हुन्, होइन गरेकै हुन्। तर मेरो गाउँको एउटा मुखिया बाले मेरो बाजे गाउँमा छिर्दाखेरि एउटा गह्रो दिएर घरेटी दिएको थिएँ भनेर जीवनभर पुस्तौँ पुस्ता त्यही मुखियाको दास त हामी हुने होइन होला नि त। हिजो सत्ता स्वार्थीको लागि भए पनि, जे कुराको लागि भए तापनि माओवादीले हामीलाई इमेन्सिपेट गर्न खोज्या हो, हामीलाई एकदम जुझारू बनाएकै हो, हामीलाई बन्दुक भिडाएकै हो। हाम्रा कतिपय दलित साथीहरू स्थानीय तहमा राजा जस्तो भएर बसेका हुन्। हाम्रा कतिपय दमे कामी सार्कीको हातमा बन्दुक हुन्थ्यो, स्थानीय कमान्डर हुन्थे। त्यो गाउँमा त्यो भेगमा कतिजना कतिखेर कहाँ मर्ने कि बाँच्ने भन्ने तिनको हातमा हुन्थ्यो। थोरै पावरको स्वाद हामीले त्यो बेलामा जनयुद्धमा चाख्न पाएका थियौँ। तर पछि त हेर्नुहोस् त, my God, अहिले प्रचण्ड र ओलीमा के फरक छ त दलितलाई हेर्ने विषयमा? उनले एउटा पनि चाहिँ मन्त्री किन राख्न सक्दैनन्? लो भयो, यिनीहरू त बिग्रिए अरे, पुराना नेता, महेन्द्रकालीन विचार भएका नेता, अनि रासोपाका घन्टी बजाउँदै आएका, के भयो त? अमेरिकाबाट आएका छट्टु छट्टु प्रकारका बाहुन फेरि वात्तै उठे। उनले पनि त फेरि एकजना त पठाउन सकेनन्। पछि संसदमा मैले सुनेको थिएँ सुमना श्रेष्ठले, खै तिम्रो मन्त्री परिषद त दलित, खै दुईटा मात्रै महिला भनेर सुने। त्यो कुरा त आफ्नै चाहिँ नेतालाई पनि त कुनै बेला भने अब हुन्थ्यो, त्यो थिएन। त्यसकारण हामीले चाहिँ आक्रोश पोख्नुपर्छ र हाम्रो सशक्त जोरदार माग छ कि यो ओली सरकारले अझै पनि टाइम छ, एउटा सशक्त, एउटा सक्षम, एउटा योग्य व्यक्तिलाई उपयुक्त पोर्टफोलियोमा मन्त्री नियुक्ति गरियोस्, यथाशीघ्र गरियोस्। किनभने हामीलाई साह्रै घच्चा लाग्छ, साह्रै घाउ लाग्छ, साह्रै दुःख लाग्छ। तपाईँको नेपालमा पञ्चायती सिस्टम ढलेर लोकतन्त्र गणतन्त्र आएको पनि 35 वर्ष भयो। त्यो 35 वर्षको अवधिमा कुनै एउटा दलित पनि राम्रो मन्त्री परिषदमा मन्त्री बन्नु पाएन। को बन्यो हाम्रो अर्थमन्त्री, को बन्यो हाम्रो परराष्ट्र मन्त्री, को बन्यो त हाम्रो चाहिँ गृहमन्त्री? खोइ त कहिलेकाहीँ मन्त्री बनाइहाले, बनाए पनि खेलकुद मन्त्रालयमा दिए, जहाँ कुनै शक्ति हुन्थेन, स्रोत हुन्थेन। र हुँदाहुँदै जुनियर मन्त्री राज्य मन्त्रीमा भिडाउन थालेको थियो। त्यो ट्रेन्ड पनि अहिले त सकिएर राजाकै पालामा पनि एउटा टोकन भने नि मन्त्री राख्थे, अहिले त ओलीले, देउवाले, प्रचण्डले एउटा पनि नराख्ने भयो। त्यो जे गर्दा पनि हामी चुप लाएर बस्नु हुँदैन। यो के भन्दाखेरि जब केन्द्रीय सत्ताको चुलोमा नै हामी छिर्न पाउँदैनौँ भने मेरो गाउँको गुरुङले चुलोमा छिराएन भनेर मैले कसरी भन्न मिल्छ भने? त्यो त everything begins from the top. अहिले गाउँघरमा खेती भइरहेको छ। खेती हुँदाखेरि धान लाउँदाखेरि पहाडमा तपाईँले इरिगेसन सिँचाइ माथिल्लो गराबाट तल्लो गरामा झार्ने हो कि तल्लो गराबाट माथि लाने हो? तपाईँ हाम्रो आक्रोश चाहिँ दाजुभाइ दिदीबहिनीलाई, छरछिमेकलाई, मलाई त कामी भन्यो, मलाई त दमाई भन्यो, त्यसलाई गएर काटौँ कि क्या हो भने जस्तो। तर रियल आक्रोश त माथि। जबसम्म यी शासकहरूको दिमाग बदलिँदैन तबसम्म त्यो दिमाग तल तल फिल्टर डाउन हुँदैन र हामीले मुक्ति पाउँदैनौँ।
आजसम्मका अनुभव र हालसालै विकसित राजनीतिक घटनाक्रमका सन्दर्भमा एक निम्न विषयमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यस पत्रकार सम्मेलन मार्फत नवगठित सरकार र सम्बन्धित राजनीतिक शक्तिहरूलाई निम्न बमोजिम मागहरू जोड्नका साथ राख्न चाहन्छौँ, जोडका साथ राख्न चाहन्छौँ। यसमा छ 1 नम्बरमा जनताले लडेर ल्याएको लोकतान्त्रिक गणतन्त्रमा पनि दलितलाई सकेसम्म शक्ति र सत्ताको चुल्होबाट बाहिरै राख्ने काम हुँदै आएको छ। दलितलाई प्रभावशाली पद वा ओहदामा अवसरै नदिई थिति बसेको छ। भर्खरै स्थापना भएको केपी शर्मा ओली नेतृत्वको सरकारले पनि यही राजनीतिक छुवाछुतलाई निरन्तरता दिँदै दलितलाई प्रवेश निषेध गर्यो। ठुला दलहरूको यस्तो चरम जातिवादी हरकतबाट समग्र दलित समुदायले अपमानित र तिरस्कृत महसुस गरेको छ। यो राष्ट्र नै हाम्रो रहेनछ कि भन्ने भाव उत्पन्न भएको छ। यथाशीघ्र यो भुल सच्याउँदै सक्षम दलितहरूलाई मन्त्री परिषदमा समेटियोस् र उपयुक्त जिम्मेवारी दियोस् भन्ने हाम्रो जोरदारका साथ माग छ। 2मा रहेको छ, नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच 2/3 मतको बलमा संविधान र कानुन संशोधन गरी राजनीतिक स्थायित्व कायम गर्ने सम्झौता भएको विषयले अन्य उत्पीडित र सीमाकृत समुदायहरू जस्तै दलितहरू पनि सशङ्कित बनेका छन्। हामीले आशंका गर्नु स्वाभाविक छ, किनभने राजाको शासन विरुद्ध दलित मुक्तिको आवाज उठाएर नथाक्ने नेता र पार्टीहरूले आज आफै शासक बनेपछि जातीय विभेद र छुवाछुतको मुद्दा पुरै बिर्सेका छन्। तर समाजमा भने जातीय हिंसा, अपमान र घृणाका घटनाहरू बढेर गइरहेका छन्। उक्त समस्या समाधान गर्ने राजनीतिक इच्छा शक्ति लगभग शून्य छ। उल्टो समावेशी समानुपातिक व्यवस्था अन्तर्गत दलितले प्राप्त गरेका कनिका अवसरहरू कटौती गर्ने, दलित आयोगलाई स्रोत साधन नदिएर पङ्गु बनाउने काम भइरहेको छ। कुनै पनि बहानामा जातका आधारमा प्राप्त कोटा प्रणाली खारेज गर्ने, समानुपातिक समावेशी नीति अन्तर्गतका सेवा सुविधाहरू कटौती गर्ने जस्ता दलित विरोधी कुकर्म नगर्न चेतावनी दिन्छौँ। अन्यथा अन्य उत्पीडितहरूसँग हातेमालो गर्दै सङ्घर्षको मैदानमा उत्रन हामी बाध्य हुनेछौँ। 3 नम्बरमा रहेको छ, दलितका निमित्त 72 सालको संविधान र 68 सालको छुवाछुत तथा जातीय विभेद विरुद्धका कानुन अपुग छन्, अधुरा छन्, अपुरा छन्। संविधानको उचित संशोधन र नयाँ कानुन तथा नीतिहरू लागू गरी राज्य व्यवस्थामा दलितको पहुँच बढाउने, गरिब दलितको शिक्षा, स्वास्थ्य, रोजगारीको अवसर जुटाउने, भूमिहीन दलितलाई जग्गा जमिन उपलब्ध गराउने जस्ता कामहरू नयाँ सरकारले तुरुन्त सुरु गरोस् भन्ने हाम्रो माग छ। साथै दलित हितमा जति पनि संवैधानिक र कानुनी प्रावधानहरू छन् तिनको प्रभावकारी कार्यान्वयनतर्फ विशेष पहल कदमी गर्न सरकारसँग माग गर्दछौँ। संविधान र कानुनमा एउटा चिज लेख्ने तर व्यवहारमा पुरानै चलन चल्न दिने राजनीतिक नेतृत्व पार्टीहरूको राज्य सत्ताको अघोषित तर बैमानीपूर्ण नीति छ, जुन अब बदल्नुपर्छ। 4 नम्बरमा रहेको छ, संविधान सुधार र नयाँ कानुनको माध्यमबाट छुवाछुत मेट्ने हेतु धार्मिक सांस्कृतिक सुधारको पहल कदमी थाल्न हामी जोरदार माग गर्दछौँ। दलितले जति धन, शिक्षा, पद, प्रतिष्ठा हासिल गरे पनि समाजमा एक प्रकारको अपमान, घृणा र बहिष्करण सहनै परेको हुन्छ। यसको मूल कारण परम्परागत धार्मिक सांस्कृतिक मूल्य मान्यताहरू, रीतिथितिहरू, संस्कारहरू नै हुन् भन्ने कुरा सर्वविदित छ। धर्म संस्कारका विषयहरू अवश्य संवेदनशील हुन्छन्, तर ती अपरिवर्तनीय हुँदैनन्। राज्यले चाहेका परिवर्तन गर्न सक्छ, चाहेमा परिवर्तन गर्न सक्छ। जसरी सन् 1920मा चन्द्र शमशेर राणाले सती प्रथा अन्त्य गरेका थिए, छुवाछुत प्रथाको विधिवत अन्त्य गर्नु आजका शासकहरूको दायित्व र जिम्मेवारी हो। धन्यवाद। हजुरहरूले हाम्रो यो CWN को प्रेस वक्तव्य पढेर मैले सुनाएँ। हो, हामीले नै चाहेको पनि यही नै हो। अहिलेको जुन यो नयाँ सरकारले दलित शून्य मन्त्री परिषद मण्डल बनाएको छ, यसमा हाम्रो दलित समुदायको अपमान गरेको छ। हाम्रा दलित नेताहरू सक्षम हुनुहुन्छ, बौद्धिकता पनि छ उहाँहरूमा, र पनि यो राज्यले चाहिँ उहाँहरूलाई चाहिँ राज्य सत्ताभित्र छिर्नै दिँदैन, उहाँहरूलाई चाहिँ बाहिरै नै राख्छ। यसको मूल कारण के हो? यो ब्राह्मणवाद सोच हो। यसको अन्त्य हामीले गर्नुपर्छ, यसको अन्त्य हामीले गर्नुपर्छ। त्यसका लागि चाहिँ हामी सबै दलितहरू एकजुट भएर SCWN मा आबद्ध भएर जोडिएर अगाडि बढ्न हुन यसै पत्रकार सम्मेलन मार्फत नेपाल अधिराज्यभरिका दलितहरूलाई म आह्वान गर्न चाहन्छु।
अब देशमा समावेशी समानुपातिक संविधान भनेर संविधान लेखिएको छ अनि हामी राज्य सरकार बनाउँछौँ अनि त्यो देशका दुईटा ठुला ठुला दलले एकजना दलितलाई पनि मन्त्री बनाउनु उचित सम्झिँदैन, बनाउँदैन। अनि यो देशको शासकहरूले कस्तो समावेशिता खोजेका रहेछन्, कस्तो समानुपातिकता खोजेका रहेछन्? उनीहरूले के साँच्चै खोजेका हुन्? संविधानमा लेख्ने कानुन बनेको छ होइन, संविधान त देशको सबभन्दा ठुलो कानुन हो नि। अनि उनीहरूले उसो भए किन लेखे त संविधानमा भनेपछि तपाईँ हामीलाई ठग्नुको लागि लेखेका हुन्, तपाईँहरूले हामीलाई झुक्याउनुको लागि लेखेका हुन्। उनीहरूलाई चुनाव जित्नको लागि दलितको शिल्पीको मत चाहिने, चुनावको बेला तपाईँको घर घर तपाईँको टोल टोल आउनुहुन्छ, माग्नुहुन्छ, तर जब एउटा नाते दुईटा पद एउटा मन्त्री दिँदाखेरि उनीहरू दिनु नसक्ने भनेपछि तपाईँ हामीले चाहिँ अब के प्रश्न बुझ्नु पर्यो भने यी साथीहरू, यी नेताहरू, यी पहिलाका पुराना ठुला दलहरूबाट हामीले परिवर्तनको आश गर्न सक्दैनौँ। संविधानमा लेखेको चिज दिनु नसक्नेले अरू तपाईँहरूलाई के दिन्छ? होइन, तपाईँहरूबाट सबै लिने, हामीबाट पनि सबै लिने। मैले जति अब दलितको कुरा गरेँ, अब आदिवासी जनजातिमा अब दुई चारवटा अब फालेका छन् होइन, तपाईँहरूलाई एउटै दिएनन्, आदिवासी जनतालाई एक दुईवटा फालेका छन्। अनि कसले लिए त भनेर भन्दाखेरि तपाईँ त्यो जातगत रूपले हेर्नुभयो भने मैले त्यो तथ्याङ्क साथीहरूले फेसबुकमा राखेको हेर्दाखेरि लगभग 50% एउटै जात जसको 12% जनसङ्ख्या छ उसले लगभग 50% पाए। अनि उनीहरू क्लेम गर्छन् हामीले किन पायौँ भने त यो त साथीहरू त सक्षम हुनुहुन्छ नि त, उहाँहरूले सक्षम मान्छेहरूलाई मन्त्री बनाउनु पर्यो, सक्षम मान्छेहरूलाई कर्मचारी तन्त्रमा ल्याउनु पर्यो। अनि यो आज मात्र गरेका होइनन् है, यिनीहरूले निरन्तर तथाकथित सक्षम मान्छेहरूलाई चाहिँ यहाँ मन्त्री बनाएका छन्, कर्मचारी बनाएका छन्, आयोगका सदस्य। अनि यो सक्षम मान्छेहरूले यो देशलाई चाहिँ कङ्गाल चाहिँ कसरी बनाउँछन् त? उनीहरू साँच्चैकै सक्षम हुन् त?
सक्षम मान्छे भए त ती सक्षम मान्छेले त देशलाई अगाडि बढाउनु थियो। अनि उनीहरूको क्षमता के हो? उनीहरूको क्षमता भनेको झुक्क्याउने क्षमता, संविधानमा लेख्ने अनि त्यसलाई कार्यान्वयन नगर्ने, हैन। उनीहरूको क्षमता के हो भने नातावाद गर्ने, कृपावाद गर्ने। ती समुदायले त केसम्म गर्दा रहेछन् भने मैले आफै भोगेको आफ्नो नाता गोता श्रीमती भाइ साला आदि इत्यादिलाई उनीहरू क्षमता बेगर पनि उनीहरूले नियुक्ति गर्छन्। त्यति भएर नभएपछि त उनीहरूले सम्धि भनेर पनि साइनो बनाउँदा रहेछन् कि नभएको मान्छेलाई पनि सम्धि भनेर बनाउँदा रहेछन्। त्यसले गर्दा म चाहिँ के भन्छु भने अहिले जे भयो एक तरिकाले हेर्ने हो भने ठिकै पनि भएको छ। जो जो त्यस्ता नेताहरूको पछि लागिरहनु भएको छ, जो जो साथीहरू त्यस्ता पार्टीहरूको पछि लागिरहनु भएको छ, अब त आँखा खुल्नु पर्यो नि। तपाईँलाई 1 वर्ष होइन, 2 वर्ष होइन, 10 वर्ष होइन, 20 वर्ष होइन, 30औं वर्ष झुक्कैसक्यो, कति झुक्की बस्ने होइन। अब अर्को 10 वर्ष लाग्नुहोस्, तपाईँको 10 वर्ष पनि त्यसरी नै खेरो जान्छ। आक्कल झुक्कल तपाईँलाई मन्त्री बनाइदिन्छ, राज्य मन्त्री बनाइदिन्छ, मन्त्री बनाए पनि काम नलाग्ने मन्त्रालय दिन्छ। अनि त्यतिमै तपाईँ हामी अल्झी बस्ने, आफ्नो समुदायको आफ्नो हक हितहरू बिर्सी बस्ने। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अब यसलाई एउटा रोषको रूपमा पनि लिन सकिन्छ, तर यो जुन परिघटना घट्ने हो त्यसलाई अवसरको रूपमा पनि लिनु पर्यो। यसरी नझुक्किनुहोस्, कतिपल्ट झुक्क्याउँदा आश गर्दै बस्ने। त्यसले गर्दाखेरि अब हाम्रो दलित साथीहरू, काङ्ग्रेसमा लागेका साथीहरू, एमालेमा लागेका साथीहरू, इभन माओवादीमा लागेका साथीहरू, म भन्छु तपाईँहरूले आफ्नो चेत खोल्नु पर्यो। उनीहरूबाट हुँदैन, आफै लागियो भने सम्भव छ। त्यसले गर्दा जसरी हाम्रो डाक्टर मित्र परियारहरूले आफै एउटा सामाजिक आन्दोलनमा सुरु गर्नुभएको छ, अन्य साथीहरूले दलहरू खोल्नु भएको छ, आफ्नो भविष्य आफै बनायौँ भने बन्छ, अरूकोबाट आश हुँदैन। त्यसले गर्दा म तपाईँहरूको सामु यो प्रश्न गर्छु। त्यसले गर्दा हामीले पनि पहिचानवादी मोर्चा भनेर हामीले आफै बनाएका हौँ, होइन, अरूबाट भर छैन। आफ्नो नेतृत्व आफ्नो समुदायको आफै अगाडि बढ्यौँ भने सम्भव छ, नभए सम्भव छैन भनेर। त्यसले गर्दा म अन्तिममा तपाईँहरूलाई के अर्को एक दुई कुरो राखेर म तपाईँहरूलाई आफ्नो मन्तव्य राख्नु अन्त्य गर्छु। त्यो भनेको के हो भने आज मन्त्री बनाएन भन्ने कुरो छ, होइन, त्यो भनेको प्रतिनिधित्वको कुरो हो। दलितहरूले र अन्य जात जाति समुदायहरूले कुरा गर्दा तपाईँहरूले प्रतिनिधित्वको कुरो मात्र पनि कुरा गर्नु भएन। यो देशमा भएको स्रोत साधनमा पनि तपाईँहरूले समानुपातिक वितरणको कुरा उठाउनु पर्यो। किन प्रतिनिधित्व एउटा मान्छे हुन्छ, दुईटा हुन्छ। तपाईँ ल अहिलेको मन्त्रीमण्डलमा दुईजना नै मन्त्री बनाए, एउटा एमाले बनाएको थियो अरे, एउटा काङ्ग्रेसले बनाएको थियो अरे। त्यो मन्त्रीहरूले त्यो काङ्ग्रेस त्यो सरकारबाट के चाहिँ नीति पास गर्न सक्छन्? उनीहरूको त सधैँ अल्पमतमा हुन्, उनीहरूले त केही पनि नीति पास गर्न सक्दैनन्। त्यसले गर्दाखेरि हामीले चाहिँ अब नीतिमा हस्तक्षेप गर्नुपर्छ, नीतिमा अधिकार खोज्नुपर्छ। त्यसको लागि तपाईँहरूले प्रतिनिधित्व पनि माग्नुपर्छ, तर प्रतिनिधित्व मात्र होइन, स्रोत साधनमा तपाईँहरूले चाहिँ आफ्नो हक अधिकार समानुपातिक रूपले यो देशको जे जति बजेट यो देशमा बजेट छ, अन्य सुविधाहरू छ, अन्य पदहरू छ, ती सबैमा समानुपातिक रूपले चाहिँ तपाईँहरूले आफ्नो हक अधिकार समानुपातिक रूपले स्रोत साधनको वितरणमा आफ्नो हक अधिकार चाहिँ तपाईँहरूले खोज्नुपर्छ। र अन्तिममा मैले दलितहरूको चाहिँ मैले चाहिँ गर्नुपर्ने चाहिँ मैले देखेको चाहिँ जसरी डाक्टर मित्र परियारहरूले एउटा सामाजिक आन्दोलन गर्ने भनेर भन्नुभएको थियो, त्यो चाहिँ म अति महत्त्वपूर्ण सम्झिन्छु है, मलाई लाग्छ। किनभने दलित महिलाहरूले भोगेको विशेष प्रकारको समस्या चाहिँ के हो भने तपाईँहरूलाई दलित र महिलाहरूको केसमा चाहिँ सदियौँदेखि मान्छेहरूको दिमागमा भएको त्यो प्रिजुडिस भनिन्छ, त्यो एउटा के अरे दलितहरू सक्षम होइनन्, महिलाहरू सक्षम छैनन् भन्ने कुन चाहिँ जुन चाहिँ गहिरो रूपले मान्छेको दिमागमा रहेको यो प्रिजुडिस भनिन्छ त्यो व्याप्त छ। त्यसको भरमा तपाईँहरूलाई दैनिक रूपले छुवाछुतको व्यवहार गरिन्छ, असमानताको कुरा गरिन्छ, समान मानवताको रूपमा कुरा गरिँदैन, तपाईँहरूलाई काठमाडौँमा डेरा दिँदैन, अरू ठाउँमा घरभित्र छिर्नु। त्यसको लागि निरन्तर त्यहाँ नियम बनाएर पनि पुग्दैन, नियम त अहिले पनि कानुन त केही छ नि त, त्यसको लागि निरन्तर आन्दोलन चाहिन्छ। जहाँ चाहिँ छुवाछुतको घटना हुन्छ त्यहाँ तपाईँहरू पुग्नुपर्छ। त्यसरी नै महिलाको हकमा पनि त्यसले गर्दा त्यो प्रत्येक दिन एभ्रिडे प्रत्येक दिन हुने त्यो के अरे अत्याचार, प्रत्येक दिन हुने डिस्क्रिमिनेसन, त्यसको विरुद्धमा चाहिँ आन्दोलनै चाहिन्छ, नियम बनाएर हुँदैन। किनभने नियम यहाँ लागू गर्ने को छ? त्यही जातका जसले चाहिँ तपाईँहरूको नियमको आधारमा तपाईँलाई थिचोमिचो गरिरहेको छ त्यही मान्छेहरू छन्, उनीहरूले लागू गर्दैनन्। त्यसको लागि निरन्तर लड्नु चाहिँ जरुरत छ। र त्यो लडाइँमा मैले डाक्टर मित्रजीलाई पनि भनेको छु, अरू साथीहरूलाई, दलमर्दनजीहरू हुनुहुन्छ, हामीले के गर्नुपर्छ तपाईँहरूको आन्दोलनमा हामीले कसरी सहयोग गर्न सक्छौँ, तपाईँहरूले नेतृत्व गर्नुहोस्, हामी तपाईँहरूको पछि तपाईँहरूलाई साथ सपोर्ट दिन हामी तयार छौँ भनेर हामीले उहाँहरूलाई भनेका छौँ।
.